व्यवस्थापिका संसदद्वारा निर्वाचनसँग सम्बन्धित दुईवटा विधेयक पारित। निर्वाचन आयोगको काम कर्तव्य र अधिकार सम्बन्धी विधेयक पारित भएपछि चुनावको मिति तोक्न सरकारलाई बाटो खुल्यो। प्राप्त अङ्कमा सुधार भए पनि दक्षिण एसियामा नेपाल सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको सूचीमा। 25% विद्युत चुहावट नियन्त्रणका लागि भन्दै प्राधिकरणद्वारा 2500 कर्मचारीको सरुवा। सुदूरपश्चिमका अधिकांश जिल्लामा सरकारले निशुल्क दिने औषधिको चरम अभाव। अनुमति बिनै सञ्चालनमा रहेका काठमाडौँका 30 स्वास्थ्य संस्थामा सिलबन्दी। मेक्सिकोसँगको सीमा क्षेत्रमा पर्खा लगाउन अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा कार्यकारी आदेश जारी। र स्पेनिस जाइन्ट रियल मड्रिडलाई पराजित गर्दै Celta Vigo Copa del Rey cup फुटबलको सेमिफाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म दिनेश। समाचार अब विस्तारमा।
संसदले हिजो निर्वाचन सम्बन्धी विधेयक पारित गरी सरकारलाई स्थानीय निर्वाचनको मिति घोषणा गर्ने अधिकार दिएको छ। संसदबाट हिजो पारित दुईवटा विधेयकमध्ये निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा सरकारले निर्वाचन आयोगको परामर्शमा चुनावको मिति घोषणा गर्न सक्ने तोक्ने व्यवस्था छ। आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको मध्यावधि निर्वाचन बाहेक सबै आवधिक निर्वाचनको मिति तोक्ने अधिकार माग्दै आएको थियो। विधेयक मस्यौदाको प्रारम्भिक चरणमै प्रस्ताव गरिएको यस्तो प्रावधान उल्ट्याएर सरकारले निर्वाचन मिति घोषणामा आयोगको भूमिका परामर्शदाताका रूपमा मात्रै सीमित गरी संसदमा विधेयक पेश गरेको थियो। विधेयकको सैद्धान्तिक छलफलमा अधिकांश सांसदले आवधिक निर्वाचनको सुनिश्चितताका लागि मिति तोक्ने अधिकार आयोगलाई दिनुपर्ने धारणा राखेका थिए। तर राज्य व्यवस्था समितिमा भएको दफावार छलफलमा प्रमुख दलहरूबीच निर्वाचनको मिति घोषणाबारे सरकारकै तजबिजी अधिकारलाई निरन्तरता दिने सहमति भएपछि संसदले त्यसै अनुसार विधेयक पारित गरेको हो। संसदको बुधबार मतदाता नामावली सम्बन्धी विधेयक समेत पारित गरेको छ। कंग्रेस सांसद राधेश्याम अधिकारीले भन्नुभयो, सरकारलाई निर्वाचनको मिति घोषणा गर्न कानूनले बाधा गर्दैन। निर्वाचनका लागि राजनीतिक वातावरण मुख्य विषय हो। राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि ती विधेयकले कानूनको रूप लिनेछन्। यसअघि नै प्रधानमन्त्री पुष्पकमल दाहालले वैशाखको अन्तिम साता सम्पन्न गर्ने गरी माघ 15 भित्र स्थानीय निर्वाचनको मिति घोषणा गर्ने बताइसक्नु भएको छ। स्थानीय निर्वाचनका लागि अत्यावश्यक कानूनमध्ये स्थानीय तहको निर्वाचन सम्बन्धी विधेयक र निर्वाचन कसुर तथा सजाय विधेयक संसदको राज्य व्यवस्था समितिमा विचाराधीन छन्।
मिलोमतोमा हुने बिजुली चोरी नियन्त्रण गरी बढ्दो चुहावट घटाउन विद्युत प्राधिकरणले क्षेत्रीय वितरण तथा ग्राहक सेवा कार्यालयका 2500 कर्मचारीलाई सरुवा गरेको छ। कार्यकारी निर्देशकमा कुलमान घिसिङ नियुक्त भएपछि चुहावट घटाउन 8वटा क्षेत्रीय वितरण केन्द्रले दिएको लक्ष्य अनुरूप काम हुन नसकेपछि कर्मचारी सरुवा गरिएको हो। चुहावट लक्ष्य अनुरूप नघट्नुमा एउटै वितरण केन्द्रमा कार्यरत कर्मचारीको विभिन्न उद्योग र बढी खपत गर्ने ठूला ग्राहकसितको मिलोमतो हुन सक्ने निष्कर्षमा पुगेर प्राधिकरणले ठूलो सङ्ख्यामा कर्मचारी सरुवा गरेको हो। प्राधिकरणको विद्युत चुहावट 25% हाराहारीमा छ। नयाँ ठाउँमा सरुवा भएर जाँदा कर्मचारीको पुरानो कनेक्सन टुट्ने र नयाँ ठाउँका बढी बिजुली खपत गर्ने ठूला ग्राहकसित नाजायज सम्बन्ध बनाउन समय लाग्ने भएकाले चुहावट घट्ने प्राधिकरणका एक उच्च अधिकारीले बताए। ती अधिकारीका अनुसार सरुवा भएकामा 22 वर्षदेखि एकै ठाउँमा रहेका कर्मचारी समेत छन्। वितरण केन्द्रका कर्मचारीको ठूला ग्राहकसितको मिलोमतो र विद्युत चोरीबारे छानबिन गर्ने तयारी पनि प्राधिकरणले गरेको छ। राजधानीमा ठूला ग्राहकसित मिलेर प्राधिकरणकै पूर्व र बहालवाला कर्मचारी विद्युत चोरीमा संलग्न पाइएपछि महानगरीय प्रहरी अपराध महाशाखाले कारवाही समेत अघि बढाएको छ। हालै पक्राउ परेका प्राधिकरणका बहालवाला 11, पूर्व कर्मचारी 1 र 4 व्यापारीलाई ठगी मुद्दामा कारवाही अघि बढाइएको छ। स्रोतका अनुसार पक्राउ परेका कर्मचारीलाई कारवाहीबाट उन्मुक्ति दिन प्राधिकरणका कर्मचारी सङ्घ सङ्गठनहरूले मन्त्री र कार्यकारी निर्देशकलाई चर्को दबाब दिन थालेका छन्। कङ्ग्रेस र एमाले निकट कर्मचारी सङ्गठनहरूले ठूलो सङ्ख्यामा भएको सरुवाको विरोध गर्दै हिजै कार्यकारी निर्देशक घिसिङ र उपकार्यकारी निर्देशक भट्टराईको कार्यकक्ष घेराउ गरेका थिए।
नेपालले 2 अङ्क बढी पाए पनि भ्रष्टाचार नियन्त्रण र सुशासनको दृष्टिकोणबाट गत वर्षको तुलनामा नेपालको अवस्था अझै खस्किएको पाइएको छ। राजनैतिक भ्रष्टाचार र सार्वजनिक सेवामा हुने घुसखोरीका कारण अन्य क्षेत्रको सुधार ओझेलमा परेर नेपालको स्थिति खासै सुधार हुन नसकेको हो। भ्रष्टाचार नियन्त्रणको वकालत गर्ने अन्तर्राष्ट्रिय गैर सरकारी संस्था ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले सार्वजनिक गरेको पछिल्लो सूचाङ्कका अनुसार नेपाल 29 अङ्कका साथ 131औं स्थानमा रहेको छ।
अघिल्लो वर्ष नेपाल 27 अङ्कका साथ 130औं स्थानमा थियो। सन् 2016मा नेपालले 2 अङ्क बढी प्राप्त गरे पनि सर्वेक्षणमा समेटिएका अन्य मुलुकले नेपालले भन्दा बढी सुधार गरे। गत वर्ष 168 मुलुकमा सर्वेक्षण हुँदा 130औं स्थानमा रहेको नेपाल यसपटक 176 मुलुकमा सर्वेक्षण गरिँदा एक स्थान पछाडि पुगेको हो। भ्रष्टाचारमा संलग्नहरूको तुलनामा भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा काम गर्ने निकायहरू फितलो देखिएको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष श्रीहरि अर्यालले टिप्पणी गर्नुभयो। अर्यालले पत्रकार सम्मेलनमा भन्नुभयो, भ्रष्टाचारीहरूले खराएको गतिमा फड्को मार्दा भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरू कछुवा गतिमा रहेका छन्। सार्वजनिक पदमा रहेकाहरूले विधि र प्रक्रिया पुर्याएर भ्रष्टाचार गर्दा चनाखो हुनुपर्ने सरकारी निकायहरू निस्तेज भइदिए, यसैले समस्या निम्तिएको हो।
सुदूरका सरकारी स्वास्थ्य निकायमा सरकारले निशुल्क दिने औषधिमध्ये सिटामोल समेत अभाव देखिएको छ। सुगम र दुर्गम क्षेत्रका बिरामी सामान्य औषधि किन्न निजी औषधि पसल धाउन बाध्य छन्। स्वास्थ्य मन्त्रालयले बजेट निकासा गरे पनि सम्बन्धित जिल्लाले औषधि खरिद गर्न ढिलाइ गरेको पाइएको छ। बाजुराको टाँटे स्वास्थ्य चौकीका स्वास्थ्यकर्मीहरू 2 साता यता तनावमा छन्। दैनिक 100 हाराहारी बिरामी आउने सो स्वास्थ्य चौकीमा निशुल्क घोषणा गरिएका 70 प्रकारका औषधि के सिटामोल समेत पाइँदैन। स्वास्थ्य चौकी इन्चार्ज दीपक शाहले भन्नुभयो, सिटामोल समेत नभएर निजी मेडिकलमा किन्न पठाउँछौँ। ग्रामीण क्षेत्रमा सबैजसो स्वास्थ्य संस्थामा औषधिको चर्को अभाव भएको छ। डोगडी स्वास्थ्य चौकीमा पनि सिटामोल समेत छैन। गत महिना डोगडीमा पन्जा समेत पखालेर पुनः प्रयोग गर्नुपर्ने बाध्यता रहेको खबर सार्वजनिक भएको थियो। बझाङका स्वास्थ्य संस्थामा पनि एक महिना यता औषधिको चरम अभाव भएको छ। निशुल्क भनिएका औषधि नै किन्नुपर्ने बाध्यता आएको स्थानीय बताउँछन्। जिल्लाका स्वास्थ्य संस्थाहरूमा सिटामोलदेखि अत्यावश्यक एन्टिबायोटिक डाइजिन पनि अभाव रहेको स्वास्थ्यकर्मीले बताएका छन्। ठेकेदारहरूले समयमै आपूर्ति नगर्दा औषधिको अभाव चर्किएको हो। यसैबीच जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँका 30 निजी स्वास्थ्य संस्थामा सिलबन्दी गरिएको छ। जिल्ला जनस्वास्थ्य कार्यालयको अनुमति बिनै सञ्चालन गरेको पाइएकाले ती स्वास्थ्य संस्थामा सिलबन्दी गरिएको हो। सिलबन्दी गरिएका स्वास्थ्य संस्थामा चाबेलको समाज डेन्टल हस्पिटल, कोटेश्वरको अर्पण डेन्टल क्लिनिक, अनामनगरको गोल्डन डेन्टल क्लिनिक, बानेश्वरको जागरण क्लिनिक लगायत रहेको जनस्वास्थ्य कार्यालयले जनाएको छ। कार्यालयका अनुसार नियम मिचेर स्वास्थ्य संस्था चलाउनेमा nursing home, laser therapy centre र प्याथोलोजी छन्। कार्यालयले डाक्टर र कर्मचारीसँग मिलेर काठमाडौँका स्वास्थ्य संस्थाहरूमा अनुगमन गरिरहेको तथ्याङ्क अधिकृत पुष्कर बिजुक्सेले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। भारतीय राजदूत रणजित रायले नेपालको आन्तरिक राजनैतिक मामिलामा भारतले कहिले पनि हस्तक्षेप नगरेको दावी गर्नुभएको छ। उहाँले भन्नुभयो, संविधान संशोधन प्रक्रियालाई नेपालले आफ्नो तवरबाट सबैलाई मान्य हुने गरी टुङ्ग्याओस् भनेर भारतले शुभेच्छा दिने काम मात्र गरेको हो। संविधान लागू गर्ने र समस्या समाधान गर्ने कार्य नेपालको नितान्त आन्तरिक विषय हो। छिमेकीका नाताले संविधान लागू होस् र देखिएका समस्या समाधान होउन् भन्ने भारतको चाहना रहेको उहाँको भनाइ थियो। रायले भारतको 68औं गणतन्त्र दिवसको अघिल्लो दिन राजधानीमा आयोजित कार्यक्रममा भन्नुभयो, संशोधन वा लागू कसरी गर्ने, के गर्ने भन्ने नेपालकै राजनीतिक दलहरूको कुरा मात्र हो। हामी त समृद्ध, समुन्नत र राजनीतिक स्थिर नेपाल भएको हेर्न मात्र चाहन्छौँ। नेपालमा राजनीतिक वा अन्य अस्थिरता भए भारतलाई असर गर्ने भएकाले अस्थिरताले के फाइदा हुन्छ र भारतलाई, उहाँको भनाइ थियो। भारतले सो विषयमा कहिले पनि आन्तरिक हस्तक्षेपको काम गरेको छैन। केही राजनीतिक भाषणमा भारत विरोधी कुरा सुनिए पनि जनस्तरमा त्यस्तो धारणा नपाएको उहाँको भनाइ थियो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प अति प्रभावित 14 जिल्लामा आवास अनुदानको दोस्रो किस्ताका लागि 11 अर्ब 75 करोड 50 लाख रुपियाँ वितरणका लागि अख्तियारी दिने निर्णय गरेको छ। प्राधिकरणको हिजो बसेको बैठकको निर्णय अनुसार भूकम्पबाट अति प्रभावित 14 जिल्लाका लाभग्राहीलाई वितरण गर्ने गरी सो रकम सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, केन्द्रीय आयोजना कानुन इकाइ र भूकम्पीय आवास पुनर्निर्माण आयोजनालाई अख्तियारी दिने निर्णय भएको प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्दराज पोखरेलले जानकारी दिनुभयो। प्राधिकरणका सहप्रवक्ता भीष्म कुमार भूषालका अनुसार पहिलो किस्ता पाइसकेर आधारभूत तहको निर्माण कार्य सम्पन्न गरिसकेकाहरूका लागि दोस्रो किस्ताका रूपमा रहने 1,50,000 रुपियाँ बराबरको सम्झौता गर्न सो रकम अख्तियारी दिएको हो। तत्कालका लागि भूकम्प अति प्रभावित 14 जिल्लाका पहिलो किस्ता प्राप्त गरेका लाभग्राहीको एक तिहाईले हुन आउने कुल सङ्ख्या 1,73,475का लागि 1,50,000 रुपियाँका दरले दोस्रो किस्ता दिन आवश्यक पर्ने 26 अर्ब 2 करोड 13 लाख बजेट माग भए पनि हाललाई उल्लेखित रकम मात्रै पठाइएको हो।
माइती नेपालकी संस्थापक अनुराधा कोइरालालाई भारत सरकारले पद्मश्री सम्मान प्रदान गरेको छ। काठमाडौँ स्थित भारतीय दूतावासले आफ्नो ट्विटर मार्फत कोइरालालाई बधाई दिएको छ। पद्मश्री भारत सरकारले आफ्नो मुलुक र बाहिरका क्षेत्रमा योगदान पुर्याउनेलाई प्रदान गर्ने सम्मान हो। दूतावासका अनुसार उदाहरणीय सामाजिक कार्य गरे बापत 2017 को पद्मश्री पाउने अनुराधा एक्लो विदेशी हुनुहुन्छ। कोइरालाले लामो समयदेखि माइती नेपाल मार्फत नेपालबाट भारतमा बेचिएका महिला र बालबालिकाको उद्धार र संरक्षणमा काम गर्दै आउनु भएको छ। यसअघि उहाँ 2068 सालमा CNN hero पनि घोषित हुनुभएको थियो।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य रामशरण महत सहभागी जागरण सभामा हिजो गोली चल्दा प्रहरीसहित 19 जना घाइते भएका छन्। बजार नजिकै भइरहेको कार्यक्रममा 81 ढुङ्गा प्रहार भएपछि प्रहरीले रबरको गोली चलाएको हो। नुवाकोटका 4 गाविस गाभेर लिखु गाउँपालिकाको घोषणा गर्नुपर्ने माग राख्दै आएका आन्दोलनरत पक्षले ढुङ्गा प्रहार गरेको प्रहरीले जनाएको छ। भिडलाई तितरबितर गर्न प्रहरीले गोली तथा आँसु ग्यास प्रहार गर्दा उनीहरू घाइते भएका छन्। आन्दोलनकारीले आलुबारीबाट आधा घण्टासम्म ढुङ्गा प्रहार गरेको प्रहरीले जनाएको छ। स्थानीयले नुवाकोटको लिखु गाउँपालिका माग गर्दै 11 दिनदेखि नुवाकोटमा आन्दोलन गर्दै आएका छन्।
त्रिभुवन विश्वविद्यालयले घोषणा गरे अनुसार सोभियो निर्वाचन हुने दिन आउन एक महिना मात्र बाँकी रहँदा पनि मुख्य सरोकारवाला विद्यार्थी संगठनहरूको चहल पहल खासै देखिँदैन। अधिकांश विद्यार्थी राजनैतिक केन्द्रका रूपमा चिनिने किर्तिपुर स्थित त्रिवी केन्द्रीय क्याम्पस परिसरमा विद्यार्थीको राजनैतिक गतिविधि शून्य प्राय छ। विगतमा विश्वविद्यालय हाताभरि निर्माण गरिएका विभिन्न संघ संगठनका सूचना पाटी अहिले खाली छन्। सोभी सम्पर्क कार्यालय वरिपरि सम्पर्क व्यक्ति पनि भेटिँदैनन्। विद्यार्थी संघ संगठन प्रतिनिधि भने माघ 15 सम्म पनि 50 बिदा भएको र त्रिवीले निर्वाचन तालिका सार्वजनिक नगरेकाले गतिविधि अघि नबढेको दावी गर्छन्। त्रिवीले निर्वाचन फागुन 14लाई तोकेको छ। त्रिवीले केन्द्रीय विभाग अन्तर्गत सेमेस्टर प्रणाली लागू गरेपछि विद्यार्थी संख्या पनि न्यून रहेको छ।
बाँके स्थित नेपाल भारत छुट्याउने मुख्य र सहायक गरी एक दर्जन सीमा स्तम्भ गायब भएका छन्। पूर्व कटकुइया र पश्चिम मानखोलासम्मको सीमाका मुख्य 5 जङ्गी पिलर र सहायक गरी दर्जनभन्दा बढी स्तम्भ अहिले देखिँदैनन्। ती कहाँ गए त? स्थानीय प्रशासनको तथ्याङ्क अनुसार तीमध्ये अधिकांश स्तम्भ खोलाले बगाइदिएको छ। 2 वर्ष अघिको राप्ती बाढीले मटेहिया 2 भगवानपुर स्थित 643 14 नम्बर सीमा स्तम्भ बगाएको स्थानीयको भनाइ छ। तर प्रशासनको तथ्याङ्कमा सो स्तम्भबारे कुनै उल्लेख गरिएको छैन।
संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले गाउँ विकास समितिबाट भइरहेका सेवा प्रवाह सम्बन्धी धेरै काम पुनर्संरचनापछि ओडा कार्यालयबाट मिलाउने तयारी गरेको छ। मन्त्रालयले तयार पारेको स्थानीय तहको शासन सञ्चालन सम्बन्धी आदेशको प्रस्तावमा ओडा कार्यालयलाई सेवा प्रवाहका दृष्टिले अधिकार सम्पन्न बनाइएको छ। स्थानीय तह सञ्चालन सम्बन्धी नयाँ ऐन नआउन्जेल मन्त्री परिषदबाट आदेश जारी गराएर पुनर्संरचना पछिको स्थानीय तह सञ्चालन गर्ने तयारी मन्त्रालयले गरेको हो। मन्त्रालयले स्थानीय तहमा सेवा प्रवाहको सम्बन्धमा अध्ययन गर्न अनुगमन तथा मूल्याङ्कन महाशाखाका सहसचिव मधुसूदन बुर्लाकोटीको संयोजकत्वमा कार्यदल बनाएको थियो। कार्यदलले हाल गाविसबाट जनताले पाइरहेका सेवाहरू ओडा कार्यालयबाटै दिइनुपर्ने प्रस्ताव गरेको छ।
सिन्धुपाल्चोकमा माओवादी केन्द्रका 70 जना केन्द्रीय सदस्यले हिजो पदबाट सामूहिक राजीनामा दिएका छन्। ठूलो संख्यामा रहेको पार्टीको केन्द्रले तलको संगठन ध्वस्त भएको निर्क्योल निकाल्दै पार्टी सुदृढीकरणमा सहयोग पुर्याउन भन्दै एकसाथ राजीनामा दिएका हुन्। 4000 केन्द्रीय सदस्य रहेको पार्टी केन्द्रका कारण कार्यकर्तामा निराशा आएको र यसले नजिकैको चुनावलाई गम्भीर असर पुर्याउन सक्ने भन्दै पार्टी हेडक्वार्टरलाई दबाब दिन यस्तो निर्णय गरिएको राजीनामा पत्रमा उल्लेख छ। राजीनामा दिनेहरूमा पार्टी केन्द्रीय कार्य सदस्य अग्निप्रसाद सापकोटा बाहेकका छन्। पार्टी केन्द्रबाट राजीनामा दिएर जिल्लालाई मजबुत बनाउने र स्थानीय तहको चुनाव जित्ने उद्देश्यले सामूहिक राजीनामा दिएको जिल्ला सम्मेलन आयोजक समितिका इन्चार्ज कृष्णप्रसाद सापकोटाले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। लगानी बोर्डले तयार पारिरहेको 122 आयोजनामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानी जुटाउने उद्देश्यले दोस्रो पूर्वाधार सम्मेलनमा प्रदर्शनी गरिने भएको छ। नेपाल उद्योग परिसंघ र सरकारी निकायसहित गर्न लागि दोस्रो पूर्वाधार सम्मेलनमा सो आयोजना प्रदर्शन गर्ने भएको हो। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत CEO Mahaprasad अधिकारीका अनुसार आयोजनाहरूलाई अन्तिम रूप दिन भने बाँकी छ। उहाँले भन्नुभयो, सम्बन्धित आयोजनाका लागि अन्तिम रूप दिन मन्त्रालयहरूसँग पत्राचार गरिएको छ।
विद्युत प्राधिकरणको सञ्चालक समितिले आफूले लिएको बिजुलीको मात्र पैसा तिर्ने टेक एन्ड पे नीति फिर्ता लिए अब बिजुली लिए पनि नलिए पनि रकम तिर्ने टेक अर पेमा विद्युत खरिद सम्झौता PPA गर्ने निर्णय गरेको छ। सञ्चालक समितिको हिजो बसेको बैठकले यसअघि टेक एन्ड पेमा सम्झौता भएका विद्युत आयोजनासित समेत टेक अर पेको नीति अनुसार PPA गर्ने निर्णय गरेको जानकारी प्राधिकरणका उच्च अधिकारीहरूले दिएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिकोसँगको सीमामा पर्खाल लगाउने सम्बन्धी कार्यकारी आदेशमा हस्ताक्षर गर्नुभएको छ। राष्ट्रपति ट्रम्पले आप्रवासन र सीमा सुरक्षालाई मध्यनजर गर्दै मेक्सिकोसँगको सीमामा पर्खाल लगाइने सम्बन्धी निर्देशनमा हस्ताक्षर गर्दै त्यसमा तत्काल काम अघि बढाउने बताउनु भएको छ। डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीमा भएको एक विशेष कार्यक्रमका क्रममा ट्रम्पले मेक्सिकोसँग जोडिएको अमेरिकी सीमामा 2000 माइलभन्दा लामो पर्खाल बनाइने सम्बन्धी निर्देशनमा हस्ताक्षर गर्नुभएको हो। यसका लागि 8 अर्ब डलर खर्च हुने र सो रकम मेक्सिकोले बेहोर्नुपर्ने बताइए पनि मेक्सिकोले भने सो प्रस्ताव अस्वीकार गर्दै आएको छ। यो निर्णयले अवैध आप्रवासी र लागु औषधको कारोबारलाई रोक्ने ट्रम्पको दावी छ। आफ्नो चुनावी अभियानको सुरुवाती चरणदेखि नै ट्रम्पले मेक्सिकोसँगको सीमामा पर्खाल लगाउने बताउँदै आउनु भएको थियो।
अब खेलकुदका प्रसङ्ग। विभागीय टिम आर्मीलाई टाई ब्रेकरमा स्तब्ध पार्दै आयोजक सहारा क्लब पोखरामा जारी आहारा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। गत संस्करणको उपविजेता आर्मी आयोजक क्लबसँग टाई ब्रेकरमा 4-3 गोल अन्तरले पराजित भएको हो। पोखरा रङ्गशालामा निर्धारित र अतिरिक्त समयको खेल गोलरहित बराबरीमा सकिएपछि निर्णय टाई ब्रेकरबाट गरिएको हो। खेल अवधिभर उत्कृष्ट प्रदर्शन गरेको आर्मी गोल गर्न भने असफल रह्यो। खेलको अन्तिम 4 मिनट 10 खेलाडीमा सीमित बनेको सहाराले विभागीय टिमलाई गोलरहित बराबरीमा रोक्न सफल भएको हो। सहाराले उपाधिका लागि आज हुने मनाङ मर्स्याङदी र सङ्कटा क्लबको विजेतासँग प्रतिस्पर्धा गर्नेछ।
Spanish giant Real Madrid Copa del Rey cup फुटबलको क्वार्टर फाइनलमा नै रोकिएको छ। दोस्रो लेगमा गैराती सेल्टा भिगोसँग 2-2 गोलको बराबरीमा रोकिएको रियल मड्रिड समग्रमा 4-3 को पराजय बेहोर्दै अन्तिम 8मै रोकिएको हो। पहिलो लेग समेत रियलले गृह मैदानमा 2-1 गुमाएको थियो। जनवरी पहिलो साता सेभियासँग पराजित भएपछि 40 खेल लामो अपराजित यात्रा टुङ्ग्याएको रियलले त्यसपछि लय समाउन सकेको छैन। सेल्टा भिगोको गृह मैदानमा गैराती भएको खेलमा रियल मड्रिडले पहिलो हाफको अन्तिम मिनेटमा आत्मघाती गोलको उपहार दिएको थियो। 44औं मिनेटमा ड्यानिलोले आफ्नै पोस्टमा गोल गरेपछि सेल्टा भिगोले अग्रता बनायो, तर 62औं मिनेटमा फ्री किक मार्फत उत्कृष्ट गोल गर्दै क्रिस्टियानो रोनाल्डोले खेल बराबरीमा ल्याए। 85औं मिनेटमा डेनियल वासले गोल गरेपछि सेल्टा भिगोले पुनः अग्रता बनाएको थियो। खेलको अन्तिम समयमा लुकास भाजक्वेजले रियलका लागि बराबरी गोल गरेपछि टोलीलाई सेमिफाइनलमा पुर्याउन भने सकेनन्। यस्तै गैराती नै भएको अर्को खेलमा दोस्रो लेगमा आइभरले एटलेटिको मड्रिडलाई 2-2 गोलको बराबरीमा रोके पनि समग्रमा 5-2 को जित निकाल्दै एटलेटिकोले सेमिफाइनलमा स्थान पक्का गरेको छ। उता लिभरपुललाई समग्रमा 2-0ले पराजित गर्दै साउथह्याम्पटन EFL cup फुटबलको फाइनलमा प्रवेश गरेको छ। पहिलो लेगमा 1-0 को जित निकालेको साउथह्याम्पटनले गैराती दोस्रो लेगमा समेत 1-0 कै जित निकालेको हो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिम क्षेत्रका पहाडी भेगमा भने आंशिक बदली भई केही स्थानमा हिमपात हुन सक्ने महाशाखाको अनुमान छ। केही बेरअघि 5 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान केही बेरअघि 6:36 भएको छ भने सूर्यास्त भरे साँझ 5:39 हुनेछ। हवस्, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिलेलाई भने लक्ष्मी र दिनेश आज्ञा माग्छौँ। नमस्कार।